त्यो उद्देश्य राखेर आजभन्दा 3 वर्ष अगाडि स्थापना भएको जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान आजदेखि 4 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा यो जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले अगाडि बढाएको यो अभियानलाई, यो गतिविधिलाई, यो उद्देश्यलाई, यो हाम्रो चाहिँ जुन प्रकारका क्रियाकलापहरू छन् यी सबैलाई सफल बनाउनका निमित्त सहयोग गर्ने सबै जाजरकोटवासी दाजुभाइ दिदीबहिनीहरू लगायत विभिन्न सङ्घ संस्था, सरकार, निकाय सबैलाई म यो प्रतिष्ठानको तर्फबाट यो वार्षिक उत्सवका अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यस वर्षको नारा यहाँ अगाडि राखेका छौँ, हाम्रो जाजरकोट हाम्रो गौरव। इतिहास पढे पनि गौरव लाग्ने, संस्कृति पढे पनि गौरव लाग्ने। आज हामीले देख्यौँ जाजरकोटको कला र संस्कृति। हामीले कुसेको खाँडोदेखि दशहराको तपाईँको पैसेरीदेखि लामाको ख्याली, त्यसै गरी भेरीको सिँगारो, त्यसै गरी हाम्रा जाजरकोटका महिला दिदीबहिनीहरूले जाजरकोटी पोसाकमा बजाएका तिनी मौलिक बाजाहरूदेखि लिएर हाम्रा साना साना भाइ बहिनीहरू, साना साना विद्यार्थीहरूले हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो मौलिक परम्परा जोगाउनका निमित्त गरेको जो पहल छ यो अत्यन्तै प्रशंसनीय छ। आज अघि यो कार्यक्रमका प्रमुख अतिथि माननीय राजीव विक्रम शाहले एउटा निकै घतलाग्दो कुरा बोल्नुभएको छ। हामी पार्टीको कार्यक्रम हुँदाखेरि एउटा पार्टीका मान्छेहरू मात्रै उपस्थित हुन्छौँ, एउटा जातिको कार्यक्रम हुँदाखेरि एउटा जातिका मान्छेहरू मात्रै उपस्थित हुन्छौँ, एउटा गाउँको कार्यक्रम गर्दाखेरि त्यो गाउँका मान्छेहरू मात्रै उपस्थित हुन्छौँ। तर जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले आयोजना गरेको यो सांस्कृतिक मेला आयोजना हुँदाखेरि समग्र जाजरकोट उपस्थित हुन्छ, समग्र जाजरकोटी भावना उपस्थित हुन्छ, समग्र जाजरकोटको पहिचान चाहे कुसेबाट बोलेको होस्, चाहे नलघाटबाट बोलेको, चाहे जुनीसाँतोबाट बोलेको, चाहे छेडाघाट, शिवालय, भेरी, तपाईँको जताततैबाट जाजरकोट उपस्थित भएको यो कार्यक्रम जाजरकोटीहरूका लागि गौरवको कुरा हो। त्यसैले हामीले आजको यो तेस्रो वार्षिक उत्सवको यो कार्यक्रममा नारा राख्यौँ, हाम्रो जाजरकोट हाम्रो गौरव। जाजरकोटको भाषा हेर्नुहोस्, जाजरकोटको भाषा नेपालको भाषा जो सिन्जा र त्यो जाजरकोट पहिलाको एउटै राज्यको क्षेत्र भएको हुनाले नेपाली भाषाको उद्गम स्थल सिन्जा पहिलेको जाजरकोट राज्यभित्रै पर्ने क्षेत्र हो। त्यसै गरी संस्कृतिको कुरा गर्नुहोस्, हामीले मनाएका ती संस्कृतिहरू, हामीले लगाएका लुगाहरू, हामीले लगाउने गहनाहरू, हामीले बजाउने बाजाहरू, हामीले गाउने गीतहरू, हामीले निर्वाह गरेको त्यो इतिहासको त्यो भूमिकाहरू, नेपाल एकीकरणमा जाजरकोटले निर्वाह गरेको भूमिकालाई प्रत्यक्ष रूपमा देखाउने यो कुसेको खाँडो नाच आज हामीले हेरेका छौँ। त्यसकारणले हामी जबसम्म जीवित रहन्छौँ, जबसम्म हाम्रो शिर छाडो रहन्छ, तबसम्म हाम्रो संस्कृति जीवित रहन्छ, हाम्रो इतिहास जीवित रहन्छ, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो बाजा, हाम्रो धर्म, हाम्रो चाहिँ भाषा, सबै कुराहरू नजोगिएसम्म हाम्रो पहिचान जोगिँदैन। हामी जहाँ गए पनि, हामी जुन बस्तीमा रहे पनि, जुन भूगोलमा रहे पनि, संसारको जुनसुकै कुनामा गए पनि सबैभन्दा पहिला हामीले को हो त्यो भनेर सोध्छौँ। हाम्रो अनुहारभन्दा पहिला तिमी कुन देशका हौ, कुन संस्कार मान्छौ, कुन संस्कृति मान्छौ, कुन धर्म मान्छौ, कुन भूमिमा जन्मेका हौ भनेर सोध्छन्। त्यसैले म जाजरकोटी हुँ भन्दै गर्दाखेरि, म जाजरकोटवासी हुँ भन्दै गर्दाखेरि, मैले मेरो संस्कृतिको कुरा गर्दै गर्दा, मेरो गीतको कुरा गर्दै गर्दा, मेरो भाषाको कुरा गर्दै गर्दा, मेरो बाजाको कुरा गर्दै गर्दा, मेरो गौरवपूर्ण इतिहासको कुरा गर्दै गर्दा जाजरकोटीहरूको शिर कराई चुली जस्तै गरी उचालिएको हुनेछ। जाजरकोटीहरूको शिर खाँडोमा नाचेको त्यो ढाल र तरवार जस्तै गरी गर्वले फुलेको हुनेछ। त्यसै गरी जसरी दशहराका हाम्रा बालबालिकाहरूले पैसेरीमा ढल्की ढल्की नाचे, त्यसै गरी हाम्रा लहाका हाम्रा आदरणीय बुवाहरूले नाच्नुभयो, ढल्की ढल्की ख्याली नाच्नुभयो। त्यसै गरी सिँगारका भाइ बहिनीहरूले भेरीका सिँगारहरूमा हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू, हाम्रा बालबालिकाहरूले जसरी छमछमी नाचे, त्यसै गरी जाजरकोटका यी कला संस्कृति झल्काउने कुराहरूमा त्यो हाम्रो पहिचान हो, परिचय हो, गर्व हो। हाम्रो चाहिँ संस्कृति सबै कुरा भएको हुनाले यो संस्कृति जोगाउनका निमित्त जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले अगाडि बढाएका सबै अभियानहरूमा जस जसले साथ दिइरहनु भएको छ, एउटा व्यक्तिले मात्रै साथ दिएको छैन, समग्र जाजरकोटले साथ दिइरहेको छ, समग्र जाजरकोटीहरूले साथ दिइरहेका छन्। आजको यो कार्यक्रमलाई भव्य रूपमा सम्पूर्ण गर्नका लागि सबैभन्दा पहिला छेडाघाट नगरपालिकाले सहयोग गर्यो, अघि हामीले भनिसकेका छौँ, 1,50,000को बजेट उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी भेरी नगरपालिकाले 1 लाखको सहयोग गरेको छ। त्यसै गरी क्यानाडामा बस्ने।
यही वडाका बासिन्दा हुनुहुन्छ कृष्ण शाक्य, उहाँले 15,000 दिनुभएको छ। त्यसै गरी विवेक पौडेल भेरी नगरपालिका वार्ड नम्बर 1 को हुनुहुन्छ, उहाँले 10,000 दिनुभएको छ। भेरी नगरपालिका वार्ड नम्बर 5 का हाम्रो कीर्ति विक, उहाँले 10,000 दिनुभएको छ। त्यसै गरी छेडाघाट नगरपालिका वार्ड नम्बर 5 का अहिले कोहलपुर नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ मानबहादुर गिरीले 7,000 दिनुभएको छ। त्यसै गरी हाम्रो चाहिँ के अरे कृष्ण जङसा जो जाजरकोटको नलघाटमा जन्मिएर उहाँ नेपालगञ्जमा बस्नुहुन्छ, उहाँले 11,000 सहयोग गर्नुभएको छ। त्यसै गरी जाजरकोटी सम्पदा संरक्षणका सबै अभियानहरूमा सधैँ सकारात्मक हुने यही नगरपालिकाको, यही वडाको, यही टोलको बासिन्दा हुनुहुन्छ सुरेश जङसा, उहाँले 8,000 सहयोग गर्नुभएको छ। त्यसै गरी कालेगाउँका विनोद बटालाले 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो सुरेन्द्र बस्नेत हुनुहुन्छ, उहाँले 4,000 सहयोग गर्नुभएको छ। विनोद पुनले 1,500 गर्नुभएको छ। मोतीराम राणाले हाम्रो 2,000 सहयोग गर्नुभएको छ। यो सँगसँगै हाम्रो निजामती कर्मचारी सङ्गठनको नेता हुनुहुन्छ हाम्रो डोमर विष्ट, उहाँले 5,000 सहयोग गर्नुभएको छ। यो सँगसँगै उहाँहरूको सहयोगका कारणले गर्दाखेरि आज हामीमा यति ठुलो आँट आएको छ, यति ठुलो हौसला बढेको छ, यति ठुलो आशा बढेको छ। अब आगामी दिनमा पनि हामी हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो इतिहास जोगाउनका निमित्त अझै बल पुगेको छ। त्यस कारणले आजको यो कार्यक्रम आज सबैभन्दा धेरै धन्यवाद त आज यो सबै मञ्चमा बसेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यो कार्यक्रमलाई गौरव गर्न लायक बनाइदिनु भयो, यो कार्यक्रमलाई झकी झका बनाइदिनु भयो। सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यो प्रतियोगितामा सहभागी हुने नहुने, विभिन्न क्षेत्रबाट आफ्नो प्रस्तुति राखिदिनु हुने सबै जाजरकोटवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैमा हार्दिक हार्दिक धन्यवाद दिँदै जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानका सबै पदाधिकारीहरू, यहाँ खटिने सबै महानुभावहरू र आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आएर समय दिने कर्णाली प्रदेश सरकारका आर्थिक मामिला मन्त्री राजीव विक्रम शाह लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ, सहयोग, माया, विश्वास, प्रेम प्राप्त हुने विश्वासका साथ म यो जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवका अवसरमा आयोजना गरेको सम्पूर्ण कार्यक्रम औपचारिक रूपले यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय जाजरकोटी सम्पदा, जय जाजरकोट संस्कृति। धन्यवाद।